पहाडको काखमा अवस्थित मनमोहक दृश्यले भरिएको यो घान्द्रुक गाउँको रोमाञ्चक यात्रामा यहाँहरूलाई स्वागत छ। अन्नपूर्ण र माछापुच्छ्रेका अग्ला चुचुराले घेरिएको यो ठाउँ प्राकृतिक सौन्दर्य र अनुपम संस्कृतिले भरिपूर्ण छ। पोखराबाट नजिकै रहेको घान्द्रुक गाउँको यो पारिवारिक यात्रामा हामीसँग जोडिनुहोस्, चाहे परिवारसँग होस् या साथीभाइसँग। यो यात्राले पक्कै पनि तपाईलाई प्रेरित गर्नेछ।
हामी कहाँ जाँदैछौँ?
हामी जाँदैछौँ घान्द्रुक।
आकाश गई, आकाश पछाडि सुतेर जा। हेलो गरे त। ल।
र हाम्रो यात्रा चाहिँ पोखरा बिरौटादेखि साँझ 4 बजेतिर सुरु हुन्छ। हामी चाहिँ जाँदाखेरि बोलेरो बुक गरेर गएका थियौँ। हामी बोलेरोमा सरर जान्छौँ। पोखराको सुन्दर परिवेशबाट सुरु भएको यो हाम्रो यात्रा हिम्जा हुँदै घान्द्रुकको रोमाञ्चक बाटोतर्फ अघि बढ्दैछ। गाडीको चक्कासँगै प्रकृतिको यो सुन्दर दृश्यले मनलाई शान्त बनाउँछ भने हरेक घुम्तीसँगै नयाँ उत्साह थपिदिन्छ। समय कति छिटो बित्छ पत्तै हुँदैन। हाल नयाँ बाटो बन्दै गरेको कारणले करिब 45 मिनट जति हामीलाई पैदल हिँड्नु पर्यो र माथि होटेलसम्म पुग्दा लगभग अँधेरो नै भइसकेको थियो।
आइयो हला परेर कस्तो छ अनुभव भन्नु सिधा?
रमाइलो हो नि, सोचेकोभन्दा रमाइलो। यत्रो हिँड्नु पर्छ जस्तो पनि लाग्थेन, धेरै हिँड्न नि पर्यो, थकै लाग्छ।
45 मिनट कि 50 मिनटको बाटो हिँडेर नि आइयो, सिँढी सिँढी चढेर।
आकाशलाई त मतलब केही भएन, दौडेको दौडे। सुरु भइसक्यो। भोलि रमाइलो गर्नुपर्छ अब।
दामी रमाइलो गर्नु।
यस्तरी हेर्नुहोस्,
यस्तो रमाइलो।
हेलो कुमारीज्यू, नमस्ते नमस्ते नमस्ते। बा सुत्न मजा रेडी हो? ल ठिक छ। देखिएछु म, मजाले देखिएछु हो। मुन्टो हल्लाएर एकदमै हो।
The next day.
बिहानीको आगमनसँगै मौसमले केही लुकमारी खेले पनि हाम्रो जोसमा भने कमी आएन। बादल र कुहिरोले हिमालको रहस्यमय सुन्दरता छोपिदियो, तर हरेक पललाई सकारात्मकका साथ स्वीकार्यौँ र हामी घान्द्रुक गाउँको कुना कुना एक्सप्लोर गर्न थाल्यौँ। ती ढुङ्गाले बनेका परम्परागत घरहरू, ती बाटाहरू, स्थानीयको जीवनशैली र पर्यटकको रोनकले हामीलाई छुट्टै संसारमा पुर्यायो, जहाँ संस्कृति र प्रकृति एक आपसमा विलीन भएका छन्।
Hello hello everyone, good morning from Ghandruk. देख्न सक्नुहुन्छ साथीहरू, हिजो राति हामी कस्तो तरिकाले आइयो त देख्नु नै भयो होला।
र आज चाहिँ बिहान उठेर सर र नास्ता सास्ता गरेर मौसम खुल्ला कि भनेर बसेको, मौसम चाहिँ खुलेन। देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ, हल्का हल्का खुल्ला जस्तो गरिरहेछ र म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेलो हेलो एभ्रिवान, कस्तो लागिरहेछ त घान्द्रुक आएर हजुरहरूलाई?
घान्द्रुक आएर चाहिँ एकदम रमाइलो लागिरहेछ, तर हल्का भ्यू खुलेको छैन। यहाँ हिमाल हेर्नको लागि आएको, त्यो पनि हेर्न पाएको छैनौँ, त्यसैले हामी वेटिङमा छौँ, नत्र अरू कुरा चाहिँ सबै रमाइलो लागिरहेछ एकदमै।
हो, मम्मीको के छ अरे?
खुल्छ कि भन्ने आशा छ।
खुल्छ क्या
आशा गरौँ, भर नपरौँ भन्ने कुरा हो।
आशा गरौँ, आशा गरौँ।
खुल्छ जस्तो छ, अलिअलि खुलेको छ, खुले राम्रो।
खुलिया छ, खुलोस्।
किनकि बजे कति?
अब खुल्छ जस्तो छ है।
8:30 जस्तो भइसक्यो साथीहरू। उठ्न त 6 बजेदेखि उठेर यता र उति दौडिया दौडिया छौँ।
यस रोमान्टिक भइरहेछ।
मौसम खुल्ला। ओ सुन्न त रोमान्टिक भएको छ
भ्यू नखुले पनि यताको भ्यू हेर्दा नि रमाइलो भयो त।
तारा सर र म एकचोटि 360 देखाइदिन्छु तपाईँहरूलाई।
यताको भ्यू हेर्दा पनि रमाइलो।
हामी चाहिँ होटेल इन भन्नेमा बसेको साथीहरू, त्यहाँनिर फुटबल ग्राउन्डहरू रहेछ।
Hotel royal inn.
यतातिर सर हेलिप्याड सेलिप्याड पनि रहेछ क्या, हेर्नु न त्यहाँ क्या लभली रे आइरहेको। ल साथीहरू, बाँकी भने त्यस्तै हो। अब मौसम खुल्यो भने हामी मासतिर जान्छौँ, नखुले पनि जान्छौँ जान चाहिँ। अब यसो ड्रोन उडाएर हेरौँ कस्तो आउँछ त भ्यू, घान्द्रुकको भ्यू कस्तो देख्छ त।
जतिसम्म देखिन्छ हजुरहरूलाई देखाउँछौँ।
अब हामी ड्रोन उडाउँछौँ है त। ल 3
हजुरहरूलाई नि हामीलाई देखेर आम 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 होस् है,
है, सुन्नु भएको छ नि कुरा।
सबैजना आउनु त्यहाँ
एकदम छिटो भोलि नै आम भन्ने होस्।
घुम्नलाई।
त्यही त, यो भिडियो हेरेर सिन हेरेर हजुरहरूलाई पनि आम आम भौस भनेर भन्नुभएको छ। ल ठिक छ, अब ड्रोन सट हेरौँ है त। 3 2 1 गो। ल अल राइट साथीहरू, देख्न सक्नुहुन्छ मेरो पछाडिको घर कस्तो देखिरहेछ त। घान्द्रुकको क्रेजी भ्यू देख्न सक्नुहुन्छ। हाम्रो आशिष आमा होमस्टेमा आएका छौँ। मम्मी र बहिनी चाहिँ कपडा लाउन जानुभएको छ। अलिकति मौसम पनि खुलेको छ। उता हिमाल देखाइदिनुहोस् सर। चट्ट हामी बसेको होटेल चाहिँ खास त्यो हो। यहाँ चाहिँ अब कपडा लाउन भनेर आएको हो। अब रेडी भएर कस्तो देखिनुहुन्छ त, हामीले पनि लगाएको भए राम्रो देखिन्थ्यो के अरे। अब योपालि लगाइएन, अब नेक्स्ट टाइम let's see के हुन्छ होइन। अर्कोचोटि आएछ भने अर्कोचोटि लगाउँला। अब चाहिँ यस्तै छ, अब कपडा सपडा लाउने, रमाइलो गर्ने, फोटोसोटो खिच्ने, अनि त्यसपछि खानासाना खाएर बिस्तारै निस्किने हो गाइज। ल म तपाईँहरूलाई अपडेट दिइरहेको छु। हेलो, ल यता देख्न सक्नुहुन्छ मम्मी र बहिनीलाई।
हेलो, आमा छोरी गुरुङनी बनेका छौँ हामी। कस्तो देखियो गाइस, कमेन्ट गरिदिनु।
पछाडि हिमालको बेहतरिन भ्यू। मम्मी कस्तो लागिरहेछ जस्तो लाग्छ हजुरलाई?
धेरै रमाइलो लाग्छ।
होइन आफू चाहिँ के राम्रो देखिएछ जस्तो लाग्यो कि
ऐना हेरे होइन,
होइन?
ऐना हेरे होइन, एकदम राम्रो।
हेर्नु न जानु, ल गएर हेर्नु, यहाँ हेर्नु न, हेर्नु न जानु,
ऐना हेरेर कमेन्ट।
कस्तो देखेको जस्तो लागिरहेको रहेछ।
कस्तो राम्रो, नौलो नौलो देखिरहेको छ।
A few moments later.
ल साथीहरू, देख्न सक्नुहुन्छ अलिकति चाहिँ भ्यू खुल्यो। हामी चाहिँ जे होस् अलिअलि रमाइलो पनि गरियो, माथि ड्रोन स्रोन उडाइयो, ड्रेस स्रेस लगाउने क्यार्ने। अब बिहान यही त हो घान्द्रुकमा, अझै मौसम खुलेको भए त अझै राम्रो हुन्थ्यो। जे होस् हामी बसेको होटेल चाहिँ गाइज यही नै हो, होटेल भ्यू इन। आन्टी अब हजुरले धेरै नै हामीलाई राम्रोसँग राख्नुभयो, राम्रो खाना खुवाउनु भयो, धेरै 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 धन्यवाद। अब
हजुरहरू आइदिनु भयो, मलाई त्यही सौभाग्य, एकदम धेरै धेरै धन्यवाद। रोयल भ्यूमा आएर वान नाइट भने नि बसिदिनु भयो हजुरहरू, बाबुको साथीहरू, आफन्तहरू कोही हुनुहुन्छ भने घान्द्रुक आउनुहुन्छ भने मलाई सम्झिनुहोस्।
हो, डेफिनेटली।
9819197304 है मेरो।
त्यही त डेफिनेटली। अब हिजो चाहिँ हाम्रो टुरको टोलीहरू धेरै आएको भएर अलिकति झ्याउ भइरहेको थियो। जस पहिले नै बुकिङ गरेर आयो अझै राम्रो। तपाईँहरूले कन्ट्याक्ट गर्नु, प्याकेजहरू के कस्तो छ बुझेर क्यारेर सट्ट देख्न सक्नुहुन्छ। होटेलभित्र स्टे पनि मैले देखाइ नै हालेँ, खाना पनि कस्तो थियो देखाइ नै हालेँ। ल त्यही नै हो, अब चाहिँ हामी लाग्छौँ यहाँबाट। अहिले चाहिँ बाटो बन्दैछ, अब हिँड्दै क्यार्दै हिँड्दै क्यार्दै जाने। हस् आन्टी, फेरि पनि धेरै धेरै धन्यवाद है त। ओहो, आन्टीलाई माया लागेछ।
आज यहाँ बसौँ भनेको हिजो रमाइलो गर्नु पाएन।
ठिक छ, ठिक छ। अब आइराखिन्छ, अब नेक्स्ट टाइम आउँदाखेरि बस्ने रमाइलो गर्ने, त्यही त हो। ओके आन्टी है त। ल गाइस, अब हामी लाग्छौँ, बाई बाई।
बाई।
वहाँबाट माथि।
निकै नै गन्जागोल छ साथीहरू, हिँडाइ निकै नै तेज औन तेज। बा, देख्न सक्नुहुन्छ यहाँ चारजना योद्धाहरू कसिएर। अन्त
हरेक यात्राले जीवनमा बेग्लै अध्याय थपिदिन्छ, नयाँ अनुभव र बेग्लै दृष्टिकोण दिन्छ। यो घान्द्रुकको पारिवारिक यात्राले मेरो मनमा सधैँको लागि गहिरो छाप छोडेको छ। यदि तपाईँहरू पनि यो यात्रा देखेर घान्द्रुक आउने योजना बनाउँदै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा सबै डिटेलहरू राखिदिएको छु, हेर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।